यति यति पानी गंगै रानी भन्दै नाच्दैछन् अभिनेता अनमोल केसी। कहिले हेर्न पाउनुहुनेछ तपाईँले यो गीत? चलचित्र कृमा समावेश भएको छ। यसको बारेमा आज कुराकानी हुनेछ र सबैभन्दा मुख्य कुरा यो कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ कि ट्रेलरले निकै धमाका मचाएपछि अभिनेता अनमोल केसी एउटा पार्टी सङ्घमा, अझ भनौँ क्लब सङ्घमा देखिनेछन् चलचित्र कृ'को गीतमा र हामीलाई एक्सक्लुसिभ रूपमा केही तस्बिरहरू प्राप्त भएका छन् सो गीतको। त्यो गीतको बारेमा आज हामी जानकारी गराउनेछौँ। साथमा अनमोल केसीको कृ'को नयाँ गीत कहिले रिलिज हुन्छ र त्यो गीतमा के छ भन्ने बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ दर्शकवृन्द। र साथमा अभिनेत्री प्रियंका कार्की किन लागिन् टर्कीतर्फ भन्ने बारेमा पनि जानकारी दिनेछौँ आजको हिट नेपालमा। हिट नेपालमा तपाईँलाई स्वागत छ दर्शकवृन्द र खुसीको खबर हामी तपाईँलाई सुनाउँदैछौँ। 90,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै 90,000 भन्दा बढी दर्शकहरू हाम्रो परिवारको सदस्य बन्नु भएको छ भने करोडौं दर्शकले हिट नेपालको भिडियोहरू हेरिरहनु भएको छ। ती सबै दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई हामी मेरी क्रिसमस पनि भन्न चाहन्छौँ र आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्षको ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छौँ। तपाईँको दिन निकै राम्रोसँग बितोस्, शुभ बितोस्, निकै आनन्दको बितोस् र आउँदो वर्ष तपाईँको जीवनमा जे जस्ता कुराहरू सोच्नु भएको छ, जे जस्ता कुराहरू तपाईँले दिमागमा राख्नु भएको छ या गर्ने प्लानिङ गर्नु भएको छ, ती सबै कुराहरू पुरा हुन् भन्ने कुरा पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी तपाईँलाई हाम्रो सल्लाह के छ भने आदरणीय दर्शकवृन्द, जिन्दगीमा धेरै तनाव नलिनुहोला, धेरै टेन्सन नलिनुहोला, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर तनावबाट मुक्त हुनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छौँ र हिट नेपालबाट तपाईँ सम्पूर्ण दर्शकलाई ह्याप्पी न्यू इयर र मेरी क्रिसमस भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको सुरुवात गरौँ अभिनेत्री प्रियंका कार्की किन टर्की लागिन् भन्ने विषयमा। अभिनेत्री प्रियंका कार्की टर्की लागेकी छन् लन्डनबाट र उनी टर्की जानुको मुख्य कारण हो फिल्म लिलीबिलीको छायाङ्कन। लिलीबिलीको छायाङ्कन यति बेला टर्कीमा सुरु भएको छ, बेलायतमा सकिएको छ। प्रदीप खड्का, जसिता गुरुङ र प्रियंका कार्की मुख्य भूमिकामा छन् र प्रियंकाले आफू पहिलो नायिका जो टर्कीमा गएर फिल्म छायाङ्कन गर्दैछु भनेर पनि लेखेकी छन् र टर्की गएकी प्रियंका कार्कीलाई अल the best भन्न चाहन्छौँ। निकै राम्रो सुटिङ होस्। लिलीबिली जुन चैत्रको 30 गतेबाट रिलिज हुँदैछ। प्रदीप खड्काको आफ्नै फ्यान क्रेज छ, प्रियंका कार्कीको आफ्नै फ्यान क्रेज छ। हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ दर्शकवृन्द। र अब आउनुहोस् एकछिन फिल्म कृ'तर्फ लागौँ। कृ'को ट्रेलर रिलिज भएको केही दिन मात्र भयो र हामीले यो समाचार तयार पार्दासम्म करिब 15,16,000 भन्दा बढी दर्शकले यो फिल्मको ट्रेलर हेरिसक्नु भएको छ र 7,000 भन्दा बढी कमेन्ट आएको छ दर्शकवृन्द र 42,000 दर्शकले यो ट्रेलरलाई लाइक गर्नुभएको छ र कृ'को ट्रेलर सर्वाधिक रुचाइएको पनि छ। धेरै दर्शकले एकदमै बवाल भन्नुभएको छ। विशेष गरी नायिका अदिति बुढाथोकी, नायक अनमोल केसी र साथमा खलनायक अनुविक्रम साईको भूमिकालाई निकै रुचाइएको छ। Anmol is really Anmol, awesome, ओ दामी छ, अब अनमोललाई कसले केटी भन्छ भन्ने खालको कमेन्ट गर्नुभएको छ। मुभी पनि बवाल होला भन्नुभएको छ। त्यस्तै गरी almost 100 time I have seen this trailer, so nice movie, new look for Anmol KC, awesome भन्नुभएको छ। लभ you, खतरा छ यो मुभी, वेट गरिरहेको छु भन्नुभएको छ। दामी ओ रक अनमोल दामी, finally love it, I think he is better being cute भन्नुभएको छ। ओ धेरै राम्रो भन्नुभएको छ। Best wishes to mega star Anmol KC भन्नुभएको छ। कतिपय दर्शकले भने mega star Anmol KC love you million भन्नुभएको छ। This movie is really awesome, oh Anmol best Nepali done to movie is okay, like it, बवाल मेगा स्टार अनमोल केसी दामी, ओ super movie, average still in trending in Qatar, Anmol to Anmol हो, दामी दामी, ओ नाइस बडी अनमोल केसीको, यो भनेको हो नेपाली मुभी, नाइस बबाल, villain looks more attractive than the hero, best of luck Anmol KC, very pathetic, बबाल, नाइस सुपर, यस्ता मात्रै कमेन्टहरू आएका छन् र करिब तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, 7,000 भन्दा बढी कमेन्ट आएको छ ट्रेलरको र ट्रेलरलाई निकै रुचाइएको छ। र अब नयाँ गीत रिलिज हुँदैछ चलचित्र कृ'मा समावेश गरिएको, तपाईँलाई यो जानकारी गराउँदैछौँ हामी। र यो गीत आउनेछ अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन भनौँ इभमा, जुन डिसेम्बर 31 मा रिलिज हुँदैछ। यति यति पानी गंगै रानी, त्यसका केही तस्बिरहरू आज हामीले तपाईँलाई देखाउँदैछौँ एक्सक्लुसिभ रूपमा हिट नेपालमा पहिलो पटक। यति यति पानी गंगै रानी, अल्मोडा राणा उप्रेती र मिस्टर आरजेको यसमा स्वर रहेको छ दर्शकवृन्द भने यसमा आरजेको शब्द र सङ्गीत रहेको छ। यो जानकारी तपाईँलाई गरायौँ भने एरेन्ज गरेका छन् अल्मोडा राणा उप्रेतीले र रेनसा बान्तवा राईले यो गीत कोरियोग्राफी गरेकी हुन् भने अनमोल केसी यो गीतमा देखिनेछन्। पार्टी सङ हो, क्लब सङ हो, अनमोलले बवाल डान्स गरेका छन्। तपाईँले अनमोल केसीको बडी हेर्नुभयो, अनमोल केसीको एक्सन हेर्नुभयो, अनमोल केसीको डायलग डेलिभरी हेर्नुभयो। अब तपाईँले अनमोल केसीको यो मात्र होइन, नाच पनि हेर्नुहुनेछ, नृत्य। अनमोल केसी नृत्यमा कमजोर छन् भन्ने दर्शकको लागि जुन रिलिज हुँदैछ केही दिनमा यति यति पानी गंगै रानी, यो गीतले पनि धमाका मचाउने पक्का छ, किनभने यो गीतमा अनमोल केसीले सुपर डान्स गरेका छन् र अनमोल केसीले यस्तो पनि डान्स गर्छन्, अनमोल केसी यो लेभलमा पुगिसके भन्ने एउटा जुन तपाईँलाई लागिरहेको छ, त्यो तपाईँले अब अनमोल केसीको डान्स मात्र हेर्न बाँकी छ। त्यो डान्स पनि तपाईँले हेर्नुहुनेछ अनमोल केसीको र भन्नुहुनेछ, वा अनमोल केसी साँच्चै तिमी सुपर्ब छौ। आदरणीय दर्शकवृन्द, माघ 26 गतेबाट कृ रिलिज हुँदैछ। अनमोल केसीको यति यति पानी गंगै रानी बोलको गीत रिलिज हुँदैछ, जहाँ तपाईँलाई आज हामीले यसका केही तस्बिरहरू सार्वजनिक गऱ्यौँ। हिट नेपालमा पहिलोपटक तपाईँले यो गीतका शब्द, यो गीतका केही तस्बिरहरू हेर्नुभयो र अब गीत पनि तपाईँले डिसेम्बरको अन्तिम दिन, अझ भनौँ डिसेम्बर 31 तारिकमा रिलिज हुँदैछ। यति यति पानी गंगै रानी, प्रतीक्षा गर्नुहोस् यति यति पानी गंगै रानीको र अनमोल केसीको यो लुक्स हेरेर तपाईँ कति उत्साहित हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र आजको हिट नेपालको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस् र तपाईँले हिट नेपाललाई सब्सक्राइब गर्नु भएको छ, अझै पनि सब्सक्राइब गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। आदरणीय दर्शकवृन्द, तपाईँको नयाँ वर्ष शुभ बितोस्। धन्यवाद। यति यति पानी गंगै रानी भन्दै नाच्दैछन् अभिनेता अनमोल केसी। कहिले हेर्न पाउनुहुनेछ तपाईँले यो गीत? चलचित्र कृ'मा समावेश भएको छ। यसको बारेमा आज कुराकानी हुनेछ र सबैभन्दा मुख्य कुरा यो कुरा हामी तपाईँलाई जानकारी गराउँछौँ कि ट्रेलरले निकै धमाका मचाएपछि अभिनेता अनमोल केसी एउटा पार्टी सङ्घमा, अझ भनौँ क्लब सङ्घमा देखिनेछन् चलचित्र कृ'को गीतमा र हामीलाई एक्सक्लुसिभ रूपमा केही तस्बिरहरू प्राप्त भएका छन् सो गीतको, त्यो गीतको बारेमा आज हामी जानकारी गराउनेछौँ। साथमा अनमोल केसीको कृ'को नयाँ गीत कहिले रिलिज हुन्छ र त्यो गीतमा के छ भन्ने बारेमा पनि तपाईँलाई जानकारी गराउँछौँ दर्शकवृन्द। र साथमा अभिनेत्री प्रियंका कार्की किन लागिन् टर्कीतर्फ भन्ने बारेमा पनि जानकारी दिनेछौँ आजको हिट नेपालमा। हिट नेपालमा तपाईँलाई स्वागत छ दर्शकवृन्द र खुसीको खबर हामी तपाईँलाई सुनाउँदैछौँ। 90,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ। हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै 90,000 भन्दा बढी दर्शकहरू हाम्रो परिवारको सदस्य बन्नु भएको छ भने करोडौं दर्शकले हिट नेपालको भिडियोहरू हेरिरहनु भएको छ। ती सबै दर्शकप्रति हामी अत्यन्त आभार व्यक्त गर्न चाहन्छौँ र तपाईँलाई हामी मेरी क्रिसमस पनि भन्न चाहन्छौँ र आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्षको ह्याप्पी न्यू इयर पनि भन्न चाहन्छौँ। तपाईँको दिन निकै राम्रोसँग बितोस्, शुभ बितोस्, निकै आनन्दको बितोस् र आउँदो वर्ष तपाईँको जीवनमा जे जस्ता कुराहरू सोच्नु भएको छ, जे जस्ता कुराहरू तपाईँले दिमागमा राख्नु भएको छ या गर्ने प्लानिङ गर्नु भएको छ, ती सबै कुराहरू पुरा हुन् भन्ने कुरा पनि तपाईँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। विशेष गरी तपाईँलाई हाम्रो सल्लाह के छ भने आदरणीय दर्शकवृन्द, जिन्दगीमा धेरै तनाव नलिनुहोला, धेरै टेन्सन नलिनुहोला, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर तनावबाट मुक्त हुनुहोस्, स्वस्थ रहनुहोस् भन्न चाहन्छौँ र हिट नेपालबाट तपाईँ सम्पूर्ण दर्शकलाई ह्याप्पी न्यू इयर र मेरी क्रिसमस भन्न चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको सुरुवात गरौँ अभिनेत्री प्रियंका कार्की किन टर्की लागिन् भन्ने विषयमा। अभिनेत्री प्रियंका कार्की टर्की लागेकी छन् लन्डनबाट र उनी टर्की जानुको मुख्य कारण हो फिल्म लिलीबिलीको छायाङ्कन। लिलीबिलीको छायाङ्कन यति बेला टर्कीमा सुरु भएको छ, बेलायतमा सकिएको छ। प्रदीप खड्का, जसिता गुरुङ र प्रियंका कार्की मुख्य भूमिकामा छन् र प्रियंकाले आफू पहिलो नायिका जो टर्कीमा गएर फिल्म छायाङ्कन गर्दैछु भनेर पनि लेखेकी छन् र टर्की गएकी प्रियंका कार्कीलाई अल the best भन्न चाहन्छौँ। निकै राम्रो सुटिङ होस्। लिलीबिली जुन चैत्रको 30 गतेबाट रिलिज हुँदैछ, प्रदीप खड्काको आफ्नै फ्यान क्रेज छ, प्रियंका कार्कीको आफ्नै फ्यान क्रेज छ। हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ दर्शकवृन्द। र अब आउनुहोस् एकछिन फिल्म कृ'तर्फ लागौँ। कृ'को ट्रेलर रिलिज भएको केही दिन मात्र भयो र हामीले यो समाचार तयार पार्दासम्म करिब 15,16,000 भन्दा बढी दर्शकले यो फिल्मको ट्रेलर हेरिसक्नु भएको छ र 7,000 भन्दा बढी कमेन्ट आएको छ दर्शकवृन्द र 42,000 दर्शकले यो ट्रेलरलाई लाइक गर्नुभएको छ र कृ'को ट्रेलर सर्वाधिक रुचाइएको पनि छ। धेरै दर्शकले एकदमै बवाल भन्नुभएको छ। विशेष गरी नायिका अदिति बुढाथोकी, नायक अनमोल केसी र साथमा खलनायक अनुविक्रम शाहीको भूमिकालाई निकै रुचाइएको छ। Anmol is really Anmol, awesome, ओ दामी छ, अब अनमोललाई कसले केटी भन्छ भन्ने खालको कमेन्ट गर्नुभएको छ। मुभी पनि बवाल होला भन्नुभएको छ। त्यस्तै गरी almost 100 time I have seen this trailer, so nice movie.
New look for Anmol KC awesome भन्नुभएको छ। लभ you, खतरा छ यो मुभी, वेट गरिरहेको छु भन्नुभएको छ। दामी ओ रक अनमोल दामी, finally love it, I think is better being cute भन्नुभएको छ। ओ धेरै राम्रो भन्नुभएको छ। Best wishes to mega star Anmol KC भन्नुभएको छ। कतिपय दर्शकले भने mega star Anmol KC love you million भन्नुभएको छ। This movie is really awesome oh Anmol best Nepali done to movie is okay like it बवाल मेगा स्टार अनमोल केसी दामी ओ super movie average still in trending in Qatar Anmol to Anmol हो दामी दामी ओ नाइस बडी अनमोल केसीको यो भनेको हो नेपाली मुभी नाइस बबाल villain looks more attractive than the hero best of luck Anmol KC very pathetic बबाल नाइस सुपर यस्ता मात्रै कमेन्टहरू आएका छन्। र करिब तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, 7000 भन्दा बढी कमेन्ट आएको छ ट्रेलरको र ट्रेलरलाई निकै रुचाइएको छ। र अब नयाँ गीत रिलिज हुँदैछ चलचित्र कृमा समावेश गरिएको, तपाईँलाई यो जानकारी गराउँदैछौँ हामी। र यो गीत आउनेछ अङ्ग्रेजी नयाँ वर्षको अघिल्लो दिन भनौँ इभमा, जुन डिसेम्बर 31मा रिलिज हुँदैछ। यति यति पानी गंगै रानी, त्यसका केही तस्बिरहरू आज हामीले तपाईँलाई देखाउँदैछौँ एक्सक्लुसिभ रूपमा हिट नेपालमा पहिलो पटक। यति यति पानी गंगै रानी अल्मोडा राणा उप्रेती र मिस्टर आरजेको यसमा स्वर रहेको छ दर्शकवृन्द भने यसमा आरजेको शब्द र सङ्गीत रहेको छ। यो जानकारी तपाईँलाई गरायौँ भने एरेन्ज गरेका छन् अल्मोडा राणा उप्रेतीले र रेनसा बान्तवा राईले यो गीत को कोरियोग्राफी गरेकी हुन् भने अनमोल केसी यो गीतमा देखिनेछन्। पार्टी सङ हो, क्लब सङ हो, अनमोलले बवाल डान्स गरेका छन्। तपाईँले अनमोल केसीको बडी हेर्नुभयो, अनमोल केसीको एक्सन हेर्नुभयो, अनमोल केसीको डायलग डेलिभरी हेर्नुभयो। अब तपाईँले अनमोल केसीको यो मात्र होइन नाच पनि हेर्नुहुनेछ, नृत्य। अनमोल केसी नृत्यमा कमजोर छन् भन्ने दर्शकको लागि जुन रिलिज हुँदैछ केही दिनमा यति यति पानी गंगै रानी, यो गीतले पनि धमाका मचाउने पक्का छ, किनभने यो गीतमा अनमोल केसीले सुपर डान्स गरेका छन् र अनमोल केसीले यस्तो पनि डान्स गर्छन्, अनमोल केसी यो लेभलमा पुगिसके भन्ने एउटा जुन तपाईँलाई लागिरहेको छ त्यो तपाईँले अब अनमोल केसीको डान्स मात्र हेर्न बाँकी छ। त्यो डान्स पनि तपाईँले हेर्नुहुनेछ अनमोल केसीको र भन्नुहुनेछ वा अनमोल केसी साँच्चै तिमी सुपर्ब छौ। आदरणीय दर्शकवृन्द, माघ 26 गतेबाट कृ रिलिज हुँदैछ। अनमोल केसीको यति यति पानी गंगै रानी बोलको गीत रिलिज हुँदैछ, जहाँ तपाईँलाई आज हामीले यसका केही तस्बिरहरू सार्वजनिक गऱ्यौँ। हिट नेपालमा पहिलोपटक तपाईँले यो गीतका शब्द, यो गीतका केही तस्बिरहरू हेर्नुभयो र अब गीत पनि तपाईँले डिसेम्बरको अन्तिम दिन, अझ भनौँ डिसेम्बर 31 तारिकमा रिलिज हुँदैछ यति यति पानी गंगै रानी। प्रतीक्षा गर्नुहोस् यति यति पानी गंगै रानीको र अनमोल केसीको यो लुक्स हेरेर तपाईँ कति उत्साहित हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला र आजको हिट नेपालको रिपोर्ट तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको यो च्यानलबाट हामी सबैलाई बिदा दिनुहोस् र तपाईँले हिट नेपाललाई सब्सक्राइब गर्नु भएको छ, अझै पनि सब्सक्राइब गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। आदरणीय दर्शकवृन्द, तपाईँको नयाँ वर्ष शुभ बितोस्। धन्यवाद।